Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले घरायसी कामहरूलाई अंग्रेजीमा भन्न जान्नेछौँ, बताउन जान्नेछौँ। जो जुन काम तपाई हरेक दिन बिहानदेखि साँझसम्म गरिरहनुहुन्छ त्यस्ता कामलाई अंग्रेजीमा कसरी भन्ने, तपाईले यस्ता सेन्टेन्सहरू चाहिँ तपाईले जानिराख्नु एकदमै राम्रो हुन्छ तपाई अंग्रेजी बोल्न चाहनुहुन्छ भने, किनकि सुरुवात भनेको जहिले पनि आफ्नो घरमा गरिने आफूले गरिने कामहरूबाट चाहिँ बोल्न सिक्ने, हैन। सो डेली रुटिनको बारेमा मैले अगाडि भिडियो राखिसकेको छु, हैन, कसरी बताउने भनेर। सो यो के हो त, तपाईले दिनभरि गरिने कामहरू क्रियाकलापलाई चाहिँ अंग्रेजीमा बताउन जान्नेछौँ, जुन काम तपाई कन्टिन्युसली चाहिँ गरिरहनुहुन्छ। ओके, सो तपाईको लागि प्र्याक्टिसको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ। तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला र यस्ता सेन्टेन्सहरू तपाईले जुन काम गर्दै हुनुहुन्छ त्यति बेला तपाईले आफै पनि बोल्न सक्नुहुन्छ। सो प्र्याक्टिस पनि हुने भयो, हैन। सपोज तपाईले भुइँ बढार्दै हुनुहुन्छ, हैन, म भुइँ बढारिरहेको छु भन्नुको सट्टा तपाईले के भन्ने त, I am sweeping the floor, I am sweeping the floor, हैन। म भाँडा माझ्दैछु, I am washing the dishes. तपाई भाँडा माझ्दै हुनुहुन्छ भने के बोल्न सक्नुहुन्छ, I am washing the dishes, I am washing the dishes. So प्र्याक्टिसको लागि एकदमै महत्त्वपूर्ण भिडियो र जान्नै पर्ने भिडियो छ। अन्तिमसम्म हेर्नु नछुटाइकन, ओके, र आफ्नो डेली लाइफमा पनि बोल्ने प्र्याक्टिस गर्नुहोस्। ओके, सुरु गरौँ, let's get started. So पहिलो छ, तपाई ओछ्यान बनाउँदै हुनुहुन्छ, तपाईले बोल्नु पर्यो म ओछ्यान बनाउँदैछु, I am making the bed. तपाईले आफैलाई ओछ्यान बनाउँदा बनाउँदै बोल्न सक्नुहुन्छ। ओछ्यान बनाउँदैछु भन्नुको सट्टा I am making the bed, I am making the bed. Making the bed भनेको ओछ्यान बनाउनु, ओके, मेक the bed भनेको ओछ्यान बनाउनु, बनाउँदै जुन तपाई कन्टिन्यू गरिरहनु भएको छ त्यति बेला चाहिँ मेकिङको प्रयोग गर्ने, ओके, बनाउँदैछु, मेकिङ the bed. अर्को छ, म सिरानीको खोल बदल्दैछु, हैन, सिरानीको खोल बदल्दैछु बोल्नु पर्यो। I am changing the pillow case, I am changing the pillow case. Okay, जुन काम तपाई गरिरहेको छु, गर्दैछु भनेर बोल्नुहुन्छ त्यति बेला तपाईले भर्बको फोर्थ फर्म आइएनजी वाला फर्म तपाईले लगाउनु पर्यो, कन्टिन्युस वाला। ओके, जुन तपाई काम गरिरहनु भएको छ, म यस्तो काम गरिरहेको छु वा गर्दैछु बोल्नु पर्यो भने चाहिँ कुन त भर्बको फोर्थ फर्म। तपाई डेली रुटिनमा भर्बको फर्स्ट फर्म परेको हुन्छ भने यो के हो त, तपाई कन्टिन्यू गरिरहनु भएको छ, खोल बदल्दै हुनुहुन्छ, बदलिरहेको छु, जुन काम गरिरहनु भएको छ त्यति बेला हामीले के प्रयोग गर्छौँ त, भर्बको फोर्थ फर्म आइएनजी वाला फर्म चाहिँ प्रयोग गर्छौँ। सो म सिरानीको खोल बदल्दैछु, I am changing the pillow case. Next, म भुइँ बढार्दैछु, तपाईले झाडु लगाउँदै हुनुहुन्छ, के भन्ने, I am sweeping the floor. Sweep भनेको झाडु लगाउनु, लगाउँदैछु, बढार्दैछु भन्नु पर्यो, sweeping the floor, I am sweeping the floor. Okay, अर्को छ, म भुइँमा पोछा लगाउँदैछु, तपाई भुइँमा पोछा लगाइरहनु भएको छ, पोछा लगाउनलाई मप हानिन्छ, मप भनिन्छ, हैन। सो पोछा लगाउँदैछु, I am mopping the floor, I am mopping the floor. तपाई जब पोछा लगाउँदै हुनुहुन्छ नि, के बोल्ने, I am mopping the floor, I am mopping the floor, ताकि तपाईलाई याद गर्न सजिलो हुन्छ, हैन। म घर पालुवा जनावरलाई खुवाइरहेको छु अथवा खुवाउँदैछु, I am feeding the pets. तपाई डग पाल्न सक्नुहुन्छ, क्याट, हैन, जसलाई तपाईले घरमा जुन जनावर पाल्नु भएको छ त्यसलाई चाहिँ तपाईले खाना खुवाउँदै हुनुहुन्छ भने त्यति बेला के बोल्ने, I am feeding the pets, I am feeding the pets. Okay, अर्को छ, म फोहोर बाहिर फाल्दैछु, तपाई फोहोर बाहिर लगेर फाल्दै हुनुहुन्छ, डस्टबिनमा फाल्दै हुनुहुन्छ, के भन्ने, I am taking out the trash, I am taking out the trash. Okay, अर्को छ, म भाँडा माझ्दैछु बोल्नु पर्यो। एकदमै कमन, एकदमै हरेक दिन यो त हामीले जसले पनि गरिरहेको हुन्छ, हैन। सो भाँडा माझ्दैछु, के गर्दैछौ सोध्यो, म भाँडा माझ्दैछु, I am washing the dishes. के भन्ने, I am washing the dishes. So तपाईले भाँडा माझ्दै हुनुहुन्छ, मन मन के भन्नु पर्यो त, I am washing the dishes, I am washing the dishes. यस्तै तपाईले बोल्नुभयो भने याद गर्न पनि सजिलो, प्र्याक्टिस पनि हुने भयो। ओके, वास भनेको के हो त, धुनु, है त।
सो अर्को छ, म बिरुवालाई पानी हाल्दैछु। तपाईँले यदि बिरुवा रोप्नुभयो, गमलाहरूमा बिरुवा हैन प्लान्ट लगाउनु भएको छ भने चाहिँ पानी हाल्नुहुन्छ। के बोल्ने त? I am watering the plants. I am watering the plants. बिरुवालाई पानी हाल्दैछु। I am watering the plants. Okay, easy छ नि हैन? सो अर्को छ, म फर्निचरको धुलो झार्दैछु। तपाईँले फर्निचर लागेको झाडुले अथवा कुनै ब्रुसले हैन कसैले तपाईँले धुलो झारिरहनु भएको छ, त्यसलाई के भन्छ? I am dusting the furniture. Dust भनेको धुलो। ओके, धुलो झार्नु, dust. I am dusting the furniture. म फर्निचरको धुलो झार्दैछु। अर्को छ, म लुगा इस्त्री गर्दैछु। I am ironing the clothes. I am ironing the clothes. म लुगा इस्त्री गर्दैछु, प्रेस गर्दैछु। I am ironing the clothes. Okay, अर्को छ, म काउन्टर पुछ्दैछु। काउन्टर पुछ्दैछु भन्नाले जुन तपाईँ किचनको वरिपरि साइडमा हुन्छ नि हैन, त्यसलाई पुछ्दै हुनुहुन्छ भने I am wiping the counters. I am wiping the counters. Okay, अर्को छ, म घर सजाउँदैछु। तपाईँले घरमा केही नयाँ डेकोरेट गर्दै हुनुहुन्छ, फुलहरू लगाउनुहुन्छ अथवा केही नयाँ कुरा सजाउँदै हुनुहुन्छ भने I am decorating the house. I am decorating the house. म घर सजाउँदैछु। I am decorating the house. अर्को हेरौँ, म गाडी धुँदैछु बोल्नु पर्यो। म गाडी धुँदैछु। I am washing the car. I am washing the car. म लुगा धुने काम गर्दैछु। I am doing the laundry. I am doing the laundry. म लुगा धुने काम गर्दैछु। I am doing the laundry. Okay, अर्को छ, म लुगा पटाउँदैछु बोल्नु पर्यो। म लुगा पटाउँदैछु। I am folding the clothes. I am folding the clothes. म लुगा पटाउँदैछु। I am folding the clothes. Okay, so अर्को छ, म टेबल मिलाउँदैछु। I am setting the table. खाना खाने बेलामा तपाईँले खाना रेडी भइसकेपछि जुन टेबल मिलाउनुहुन्छ, प्लेट राख्ने हैन, गिलासहरू राख्ने गर्नुहुन्छ, त्यति बेला तपाईँले I am setting the table. I am setting the table. So अर्को छ, म लुगा झुन्डाउँदैछु। I am hanging out the clothes. म बाहिर लुगा झुन्डाउँदैछु भन्न सक्नुहुन्छ। I am hanging out the clothes. Okay, so अर्को छ, म भित्ता रङ्गाउँदैछु। I am painting the wall. I am painting the wall. म भित्ता रङ्गाउँदैछु। I am painting the wall. Okay, अब अर्को छ, म घाँस काट्दैछु। त मिसिनले घाँस काट्दै हुनुहुन्छ भने I am mowing the lawn. I am mowing the lawn. Mowing the lawn भनेको घाँस काट्दै। Okay, I am mowing the lawn. Okay, अर्को छ, म झ्याल सफा गर्दैछु। I am cleaning the window. I am cleaning the window. म झ्याल सफा गर्दैछु। I am cleaning the window. Okay, so अर्को छ, म बेलुकाको खाना पकाउँदैछु। तपाईँले बोल्नु पर्यो I am cooking dinner. I am cooking dinner. म बेलुकाको खाना पकाउँदैछु। I am cooking dinner. म फ्रिज सफा गर्दैछु बोल्न सक्नुहुन्छ। I am cleaning the fridge. I am cleaning the fridge. म फ्रिज सफा गर्दैछु। I am cleaning the fridge. So तपाईँ तरकारी लिन बजार जाँदै हुनुहुन्छ भने म बजार जाँदैछु। I am going to the market. I am going to the market. So म अलमारी मिलाउँदैछु। I am arranging the closet. I am arranging the closet. Okay, अर्को छ, म किराना सामानहरू खोल्दैछु। तपाईँ बजार गएर जुन सामान ल्याउनुहुन्छ, घर आइसकेपछि त निकाल्नुहुन्छ। सो त्यसलाई के भन्छ त? अनप्याक गर्नु भन्छ। Okay, I am unpacking the groceries. म किराना सामानहरू खोल्दैछु, निकाल्दैछु हैन। I am unpacking the groceries. Okay, so अर्को छ, म फुललाई पानी हाल्दैछु। I am watering the flowers. I am watering the flowers. फुललाई पानी हाल्दैछु। I am watering the flowers. अर्को छ, म काठ काट्दैछु। I am chopping the wood. I am chopping the wood. म कफी बनाउँदैछु। I am brewing coffee. I am Brewing coffee. I am brewing coffee. म भाँडा सुकाउँदैछु। I am drying the dishes. तपाईँले भाँडा माझेर कुनै कपडाले पुछ्दै हुनुहुन्छ भने चाहिँ I am drying the dishes. Okay, I am drying the dishes. म भुइँमा स्क्रबिङ गर्दैछु, जुन तपाईँ भुइँ कोतार्दै हुनुहुन्छ जुन धुलो लगाएको, त्यति बेला I am scrubbing the floor. I am scrubbing the floor. म भुइँमा स्क्रबिङ गर्दैछु। I am scrubbing the floor. Okay, so अब हामीले केही यस्ता किचन भोकाबुलरी सेन्टेन्सको बारेमा जानेछौँ, जुन हामी त्यो पनि किचनमा पनि हरेक दिन काम गरिरहेका हुन्छौँ होइन। त्यस्तै केही सेन्टेन्स, केही वर्डहरूलाई चाहिँ हामीले सिक्छौँ है त। सो पहिलो छ सिफ्ट। सिफ्ट भनेको छान्नुको त पाउडर छान्नु, आटा छान्नु कि पाउडर टाइपको छान्नुलाई चाहिँ सिफ्ट भनिन्छ। जस्तो तपाईँले अलिकति आटा छानिदियो, कसैलाई बोल्नु पर्यो, sift the flour, sift the flour. Okay, so अर्को छ ग्राइन्ड। ग्राइन्ड भनेको पिस्नु, जुन मसलाहरू मिक्सरमा राखेर पिस्नुलाई के भन्छ त? ग्राइन्ड भन्छ। सो पिस्नु, मसला पिस्देऊ भन्नु पर्यो तपाईँले कसैलाई, grind the spices, grind the spices, masala पिस्देऊ, grind the spices. Okay, so अर्को छ क्रस अथवा पेसल भनेको कुट्नु अथवा कुचल्नु। कुट्नु अथवा कुचल्नुलाई के भने त? क्रस वा पेसल। लसुन कुटिदिनुहोस्, crush the garlic, crush the garlic. अर्को छ पिल। पिल भनेको छिल्नु हैन, छिल्नु, बोक्राहरू छिल्नु। ओके, पिल भनेको छिल्नु। जस्तो आलु छिल्नुहोस्, आलु छिल्देऊ, peel the potatoes, peel the potatoes. आलु छिल्दिनुहोस् बोल्नु पर्यो भने चाहिँ peel the potatoes. Okay, so अर्को छ कट, चप, स्लाइस। तिनवटाको अर्थ के हुन्छ त? काट्नु भन्ने हुन्छ। सो तपाईँले आलु काट्नुहोस्, cut the potatoes, cut the potatoes. तपाईँले टमाटरलाई छोटो छोटो काट्नुहोस्, चप, त्यसलाई के भन्ने? चप, चप the potatoes. जुन सानो सानो बनाएर हामीले काट्छौँ त्यसलाई भनिन्छ chop the tomatoes. Okay, so slice त हामीले जुन काँक्रोलाई हामीले जुन उसको लागि खान्छौँ, सलादको लागि, त्यति बेला slice. Okay, slice the cucumber, काँक्रो काट्नुहोस्, slice the cucumber. Knead, knead भनेको मुछ्नु, आटा मुछ्नु होइन, आटा मुछ्नुहोस्, knead the dough, knead the dough. आटा मुछ्देऊ अथवा आटा मुछ्नुहोस्, के बोल्ने? Knead the dough. Dough भनेको त्यो आटाको उस डल्लो। ओके, सो अर्को छ रोल आउट। रोल आउट भनेको बेल्नु, रोल आउट भनेको बेल्नु। म रोटीहरू बेल्दैछु, I am rolling out the chapatis, I am rolling out the chapati. Okay, so अर्को छ बेक। बेक भनेको सेकाउनु, पकाउनु, सेकाउनु। म रोटीहरू सेकाउँदैछु। रोटीलाई हामीले ब्रेड पनि भन्न सक्छौँ है त। I am baking chapatis. Okay, I am baking chapatis, I am baking bread. So अर्को छ पौर। पौर भनेको खन्याउनु, खन्याउनुलाई के भन्ने? पौर। पानी हाल्नुहोस्, पानी खनाउनुहोस्, pour the water, pour the water. Mix, mix भनेको मिसाउनु, सबै कुरा मिसाउनुलाई के भन्ने? मिक्स। सो इक्जाम्पल, पिठोमा नमक मिलाउनुहोस् अथवा मिसाउनुहोस्, mix the salt into the flour, mix the salt into the flour. So अर्को छ विस्क। विस्क भनेको फिट्नु, जस्तो दही फिट्छौँ हामीले हैन, फिट्नुलाई चाहिँ के भन्ने? विस्क भन्छौँ। दहीलाई फेट्नुहोस्, whisk the curd, whisk the curd. दहीलाई फेट्नुहोस्, whisk the curd. Okay, so अर्को छ मेल्ट। मेल्ट भनेको पग्लनु, मेल्ट। चक्लेट पगालिदिनुहोस्, melt the chocolate, melt the chocolate. Next छ फ्राई। फ्राई भनेको भुट्नु अथवा तल्नु, फ्राई। जस्तो इक्जाम्पल हेरौँ, पहिला तरकारी बनाउँदाखेरि हैन, लसुन भुट्नुहोस्, त्यसपछि अदुवा राख्नुहोस्, बोल्नु पर्यो। पहिला लसुन भुट्नु, त्यसपछि के राख्ने? अदुवा राख्नुहोस्, बोल्नु पर्यो। First fry the garlic, then add the ginger. Okay, first fry the garlic, then add the ginger. So अर्को छ स्प्रिङ्कल, स्प्रिङ्कल भनेको छर्कनु। तपाईले माथिबाट नुनहरू यस्तो हातले छर्कनुलाई के भनिन्छ त? स्प्रिङ्कल भनिन्छ। जस्तो हामीले नुनहरू कुनै खानेकुरामा छर्कन्छौँ, त्यस्तै हामीले फलफुलहरूमा चाहिँ त्यो मसला छर्किन्छौँ हैन, स्प्रिङ्कल माथिबाट छर्कनुलाई। ओके, यसमा अलिकति नुन छर्कनुहोस् न भन्नु बोल्नु पर्यो। Sprinkle some salt on it. Sprinkle some salt on it. Set, set भनेको जमाउनु। ओके, जमाउनु। दही जमाइदेऊ, सेट the curd. दही जमाइदेऊ, set the curd, set the curd. Boil, boil भनेको उमाल्नु, उमाल्नु। बोइल भनेको उमाल्नु। दुध उमाल्देऊ, boil the milk, boil the milk. अब उम्लिरहेको भनेर बोल्नु पर्यो भने चाहिँ बोइल ओभर, बोइल ओभर। दुध उम्लिरहेको छ, the milk is boiling over, the milk is boiling over. अर्को छ डिप। डिप भनेको डुबाउनु अथवा चोप्नु। हामीले बिस्कुटहरू पनि चियामा डुबाएर खान्छौँ, सो डिप भनिन्छ त्यसलाई। ओके, सो बिस्कुट डिप गर भनिन्छ नि, सो डिप भनेको डुबाउनु अथवा चोप्नु। ब्रेडलाई दुधमा डुबाइदेऊ, dip the bread in the milk, dip the bread in the milk. अर्को छ सोक। सोक भनेको भिजाउनु। जस्तो कुनै गेडागुडी हामी साँझ भिजाउँछौँ, बिहान खान्छौँ, सो भिजाउनुलाई के भन्ने? सोक। चामल भिजाउनु हैन, सोक। चामल भिजाउनुहोस्, soak the rice, soak the rice. So अर्को छ तरकारीमा नुन चर्को छ, यो पनि हामी बोल्छौँ नि सेन्टेन्स हैन। Curry is too salty, curry is too salty. तरकारीमा नुन चर्को छ, नुन अलि धेरै छ, curry is too salty. खाना धेरै मसालेदार छ, the food is very spicy, the food is very spicy. Next छ खाना तयार छैन, the food is not ready, the food is not ready. यसलाई ढाकेर पकाउनुहोस्, cover and cook it, cover and cook it. आलु अझै कच्चा छ, अझै पाकेको छैन, potatoes are still raw, potatoes are still raw. म भात पकाउँदैछु, I am cooking rice, I am cooking rice. Okay, so alright guys, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? जुन काम तपाईँ हरेक दिन गर्नुहुन्छ, पक्कै पनि यी कामहरू त हरेक दिन गर्नुहुन्छ, सो तपाईले के के काम गर्नुहुन्छ त्यो काम तपाईले अंग्रेजीमा बताउन जान्नु पर्यो। ओके, जुन काम तपाईँ गरिरहनु भएको छ त्यति बेला नै तपाईले आफैले बोल्नु पर्यो, तपाईको लागि प्र्याक्टिस हुन्छ, याद गर्न पनि सजिलो हुन्छ हैन। सो यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला है त। नयाँ साथी आउनुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.